Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
प्रेम गरेकै कारण जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 20 वर्षीय नवराज विकले आफ्नो ज्यान गुमाए। यसै विषयमा नेपाली सेलिब्रिटीहरू पनि आफ्नो धारणाहरू व्यक्त गर्दैछन्। अन्तर्जातीय प्रेम सम्बन्धका कारण जाजरकोटमा हत्या भएका 20 वर्षीय नवराज विक र उनका अन्य दुई साथीको हत्यामा संलग्नलाई कडा भन्दा कडा कारवाही हुन नायिका पूजा शर्माले माग गरेकी छिन्। कोरोना भाइरस र छिमेकको मिचाइकी आफ्नै अन्तर्जातीय विभेदसँग लड्नु भन्दै पूजाले दुःख व्यक्त गरेकी छिन्। उनले सामाजिक सञ्जालमा दुःख व्यक्त गर्दै यस्तो लेखेकी छिन्, रोग चाहिँ नयाँ आउन थालिसक्यो, तर हाम्रो सोचमा चाहिँ कहिले नयाँ आएन हो। समानता नै मानवताको पहिलो आधारशिला हो भन्ने तथ्य कहिले बुझ्छौँ होला है हामी? पूजाको प्रश्न छ। अब रोगसँग लड्नु कि छिमेकीको मिचाइबाट लड्नु कि आफ्नै घरभित्रको अन्तर्जातीय विभेदसँग लड्नु, साँच्चै नै गाह्रो छ स्थिति। यसैगरी नायिका रिमा विश्वकर्माले 21औं शताब्दीमा पनि सामाजिक विभेदका कारण कसैलाई कुटपिट गरेर मार्नु जातीय घटना नभई अमानवीय अपराध रहेको बताएकी छिन्। अन्तर्जातीय प्रेम सम्बन्ध र विवाह प्रयासपछि जाजरकोटका नवराज विक र उनका साथीहरूको हत्यारालाई कारवाहीको माग समेत उनले गरेकी छिन्। 21औं शताब्दीमा पनि सामाजिक विभेदका कारण कसैलाई कुटपिट गरेर मार्नु जातीय घटना होइन, अमानवीय अपराध हो। कोरोना भाइरस त लाग्छ लाग्दैन थाहा छैन, तर विभेदको भाइरसले सदियौंदेखि समाजलाई बिरामी भने पक्कै बनाएको छ। रिमा आफ्नो फेसबुकमा लेख्छिन्, महामारीको रूपमा फैलिएको अन्धविश्वास र कुरीतिको समयमै कानुनी उपचार गर्न अत्यन्त आवश्यक छ, होइन भने अझ धेरै निर्दोष नवराज विश्वकर्माहरूले अकालमै ज्यान गुमाउनेछन्। सबै सचेत नागरिक मिली सम्बन्धित निकायलाई घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गर्न हार्दिक अपील गरौं। रिमाले आफ्नो फेसबुकमा लेखेकी छिन्। यसैमा अभिनेता आर्यन सिग्देलले पनि यो घटनामा आफ्नो अभिव्यक्ति दिएका छन्। तिनीहरूलाई यो धरतीमा बाँच्ने कुनै अधिकार छैन, जसलाई समाजले नै दलित उपमाको विभेद दियो। आर्यनले आफ्नो फेसबुक पेजमा लेखेका छन्, उता सिधा कुरा जनतासँग नामक टेलिभिजन कार्यक्रम सञ्चालन गरेर लोकप्रिय बनेका रवि लामिछानेले पनि जाजरकोटमा भएको दलित युवाको हत्याको विरोध गरेका छन्। साथै उनले 20 वर्षीय नवराज विक र उनका साथीहरूको हत्याको विषयमा सिधा कुरा जनतासँगमा समेट्ने प्रयास गर्ने आफ्नो फेसबुक स्टेटसमा उल्लेख गरेका छन्। जाति विभेदको धरातलले यथार्थको एउटा कुरूप तस्बिर हो रुकुमको घटना। बिना कारण होनहार अमूल्य जीवनहरू गुमे। यो क्रूर अपराधको जति निन्दा गरे पनि कम हुन्छ। दोषीहरूमाथि हदैसम्मको कारवाही होस्, आफ्नो फेसबुकमा रवि लामिछानेले लेखेका छन्। उता कलाकार तथा सामाजिक अभियन्ता सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली जातीय विभेदका कारण जाजरकोटमा ज्यान गुमाउनेको हत्यारालाई कडा कारवाही माग गरिरहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्टेटस लेख्दै धुर्मुस सुन्तलीले यो जल्दो बल्दो घटनाप्रति आफ्नो अभिव्यक्ति राखेका हुन्। सीताराम कट्टेल धुर्मुस प्रेम जस्तो पवित्र प्रसङ्गलाई जातीय विभेदको अपराधले छोप्न खोज्ने पीडकलाई कडा सजाय होस्। घटनामा ज्यान गुमाउने भाइ नवराज र उनका साथीप्रति भावपूर्ण श्रद्धाञ्जली। जन्म कसैको रुचाइ होइन, तर कर्म मानिसको रुचाइ हो। मानवता भन्दा ठुलो अर्को कुनै भावना छैन। जातीय कारणले मानिसको ज्यान जानु भनेको मानव सभ्यताकै सबैभन्दा ठुलो लज्जाको विषय हो। यस्ता घटना निरुत्साहित गर्न कानुनमा भएको प्रावधानको सबैभन्दा कठोर प्रयोग गरियोस्। घटनाको सत्य तथ्य छानबिन होस्। कुञ्जना घिमिरे सुन्तली लेख्छिन्, नेपालको रुकुम जिल्लामा घटाइएको असामाजिक अमानवीय विभत्स हत्याको भर्त्सना गर्दछु। प्रेम जस्तो पवित्र प्रसङ्गलाई जातीय विभेदको अपराधले छोप्न खोज्ने पीडकलाई कडा सजाय होस्। घटनामा ज्यान गुमाउने भाइ नवराज र उनका साथीप्रति भावपूर्ण श्रद्धाञ्जली। जन्म कसैको रुचाइ होइन, तर कर्म मानिसको रुचाइ हो। मानवताभन्दा ठुलो अर्को कुनै भावना छैन। जातीय कारणले मानिसको ज्यान जानु भनेको मानव सभ्यताको सबैभन्दा ठुलो लज्जाको विषय हो। यस्ता घटना निरुत्साहित गर्न कानुनमा भएको प्रावधानको सबैभन्दा कठोर प्रयोग गरियोस्। कारबाही यस्तो होस् कि उपरान्त यस्ता अपराध गर्न त परै जाओस्, कसैले सोच्न पनि नसकुन्।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
प्रेम गरेकै कारण जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 20 वर्षीय नवराज विकले आफ्नो ज्यान गुमाए। यसै विषयमा नेपाली सेलिब्रिटीहरू पनि आफ्नो धारणाहरू व्यक्त गर्दैछन्। अन्तर्जातीय प्रेम सम्बन्धका कारण जाजरकोटमा हत्या भएका 20 वर्षीय नवराज विक र उनका अन्य दुई साथीको हत्यामा संलग्नलाई कडाभन्दा कडा कारवाही हुन नायिका पूजा शर्माले माग गरेकी छिन्। कोरोना भाइरस र छिमेकको मिचाइकी आफ्नै अन्तर्जातीय विभेदसँग लड्नु भन्दै पूजाले दुःख व्यक्त गरेकी छिन्। उनले सामाजिक सञ्जालमा दुःख व्यक्त गर्दै यस्तो लेखेकी छिन्, रोग चाहिँ नयाँ आउन थालिसक्यो, तर हाम्रो सोचमा चाहिँ कहिले नयाँ आएन हो। समानता नै मानवताको पहिलो आधारशिला हो भन्ने तथ्य कहिले बुझ्छौँ होला है हामी? पूजाको प्रश्न छ। अब रोगसँग लड्नु कि छिमेकीको मिचाइबाट लड्नु कि आफ्नै घरभित्रको अन्तर्जातीय विभेदसँग लड्नु, साँच्चै नै गाह्रो छ स्थिति। यसैगरी नायिका रिमा विश्वकर्माले 21औं शताब्दीमा पनि सामाजिक विभेदका कारण कसैलाई कुटपिट गरेर मार्नु जातीय घटना नभई अमानवीय अपराध रहेको बताएकी छिन्। अन्तर्जातीय प्रेम सम्बन्ध र विवाह प्रयासपछि जाजरकोटका नवराज विक र उनका साथीहरूको हत्यारालाई कारवाहीको माग समेत उनले गरेकी छिन्। 21औं शताब्दीमा पनि सामाजिक विभेदका कारण कसैलाई कुटपिट गरेर मार्नु जातीय घटना होइन, अमानवीय अपराध हो। कोरोना भाइरस त लाग्छ लाग्दैन थाहा छैन, तर विभेदको भाइरसले सदियौंदेखि समाजलाई बिरामी भने पक्कै बनाएको छ। रिमा आफ्नो फेसबुकमा लेख्छिन्, महामारीको रूपमा फैलिएको अन्धविश्वास र कुरीतिको समयमै कानुनी उपचार गर्न अत्यन्त आवश्यक छ, होइन भने अझ धेरै निर्दोष नवराज विश्वकर्माहरूले अकालमै ज्यान गुमाउनेछन्। सबै सचेत नागरिक मिली सम्बन्धित निकायलाई घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गर्न हार्दिक अपील गरौं। रिमाले आफ्नो फेसबुकमा लेखेकी छिन्। यसैमा अभिनेता आर्यन सिग्देलले पनि यो घटनामा आफ्नो अभिव्यक्ति दिएका छन्। तिनीहरूलाई यो धरतीमा बाँच्ने कुनै अधिकार छैन, जसलाई समाजले नै दलित उपमाको विभेद दियो। आर्यनले आफ्नो फेसबुक पेजमा लेखेका छन्, उता सिधा कुरा जनतासँग नामक टेलिभिजन कार्यक्रम सञ्चालन गरेर लोकप्रिय बनेका रवि लामिछानेले पनि जाजरकोटमा भएको दलित युवाको हत्याको विरोध गरेका छन्। साथै उनले 20 वर्षीय नवराज विक र उनका साथीहरूको हत्याको विषयमा सिधा कुरा जनतासँगमा समेट्ने प्रयास गर्ने आफ्नो फेसबुक स्टेटसमा उल्लेख गरेका छन्। जाति विभेदको धरातलले यथार्थको एउटा कुरूप तस्बिर हो रुकुमको घटना। बिना कारण होनहार अमूल्य जीवनहरू गुमे। यो क्रूर अपराधको जति निन्दा गरे पनि कम हुन्छ। दोषीहरूमाथि हदैसम्मको कारवाही होस्, आफ्नो फेसबुकमा रवि लामिछानेले लेखेका छन्। उता कलाकार तथा सामाजिक अभियन्ता सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली जातीय विभेदका कारण जाजरकोटमा ज्यान गुमाउनेको हत्यारालाई कडा कारवाही माग गरिरहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्टेटस लेख्दै धुर्मुस सुन्तलीले यो जल्दो बल्दो घटनाप्रति आफ्नो अभिव्यक्ति राखेका हुन्। सीताराम कट्टेल धुर्मुस प्रेम जस्तो पवित्र प्रसङ्गलाई जातीय विभेदको अपराधले छोप्न खोज्ने पीडकलाई कडा सजाय होस्। घटनामा ज्यान गुमाउने भाइ नवराज र उनका साथीप्रति भावपूर्ण श्रद्धाञ्जली। जन्म कसैको रुचाइ होइन, तर कर्म मानिसको रुचाइ हो। मानवता भन्दा ठूलो अर्को कुनै भावना छैन। जातीय कारणले मानिसको ज्यान जानु भनेको मानव सभ्यताकै सबैभन्दा ठूलो लज्जाको विषय हो। यस्ता घटना निरुत्साहित गर्न कानुनमा भएको प्रावधानको सबैभन्दा कठोर प्रयोग गरियोस्। घटनाको सत्य तथ्य छानबिन होस्। कुञ्जना घिमिरे सुन्तली लेख्छिन्, नेपालको रुकुम जिल्लामा घटाइएको असामाजिक अमानवीय विभत्स हत्याको भर्त्सना गर्दछु। प्रेम जस्तो पवित्र प्रसङ्गलाई जातीय विभेदको अपराधले छोप्न खोज्ने पीडकलाई कडा सजाय होस्। घटनामा ज्यान गुमाउने भाइ नवराज र उनका साथीप्रति भावपूर्ण श्रद्धाञ्जली। जन्म कसैको रुचाइ होइन, तर कर्म मानिसको रुचाइ हो। मानवताभन्दा ठूलो अर्को कुनै भावना छैन। जातीय कारणले मानिसको ज्यान जानु भनेको मानव सभ्यताको सबैभन्दा ठूलो लज्जाको विषय हो। यस्ता घटना निरुत्साहित गर्न कानुनमा भएको प्रावधानको सबैभन्दा कठोर प्रयोग गरियोस्। कारबाही यस्तो होस् कि उपरान्त यस्ता अपराध गर्न त परै जाओस्, कसैले सोच्न पनि नसकुन्।